जे देखाउँछ त्यही नै हेरिदिनु होला।
मन्त्री भनेको मन्त्री नै हो नि त। हेर्नु त गाडी कति दोस्रोमा यहाँ देख्न सक्नुहुन्छ। Last people, welcome back to my channel. अनि चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै कुशलै छौँ। र आज चाहिँ हामी मौवा बजार जाँदैछौँ होइन। र आज तुम्बिया महोत्सव पनि अन्तिम दिन हो, आज पाँचौँ दिन। र आज तुम्बिया महोत्सवमा चाहिँ आज एकदमसँगले बब्बालै हुनेछ। ज्योति मगर र बेलुका आउँदैछ ढुकचुक ढुकचुक यत्र यत्र फिला लिएर होइन। र अनि आज एकदम हाम्रो गेम पनि हुँदैछ, लेडिजहरूको जेन्ट्सहरूको गेमहरू पनि हुँदैछ होइन। मौवा बजार ग्राउन्डमा चाहिँ सर्टसँगले अनि खतरै हुँदैछ। अब गेम पनि त गेमको भिडियो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र भरे खङ्खा मेलाको भिडियो पनि आउँदैछ। र ज्योति मगरको ठुल्ठुलो फिलाहरू पनि तपाईँहरूलाई देखाउने नै छु भन्दै अब हामी चाहिँ यहाँ अब ट्याक्क भाइ पनि यता रेडी भइसकेको छ है।
हेलो हाई ज्योति।
अनि त्यहाँदेखि अब यता हाम्रो दाईहरू खड्का काकाहरू पनि आउँदै हुन्छ। र हाम्रो खगेन्द्र दाई पनि ट्याक्कसँगले यहाँ आइपुग्नु भयो। अब ल खड्का काका पछाडि पनि आइपुग्नु भयो। ल यता हाम्रो दाई पनि आइपुग्नु भएको छ। र हाम्रो यता काकाहरू भाइ पनि आइसक्नु भएको छ। र हामी चाहिँ अब यहाँ सँगसँगै तिनवटा बाइक रेडी भइसकेको छ। अब हामी जान्छौँ होइन, अब हामी मेलातिर लाग्यौँ।
अब हामी लाग्यो त।
ज्योति मगरको फिला हेर्न लागिसक्यो। ज्योति मगरको फिला हेर्न ल ल ल हामी लाग्यौँ। ल
आज चाहिँ हामी चाहिँ ऐतिहासिक प्रथम तुम्बिया महोत्सवतिर जाँदैछौँ। आज चाहिँ ग्रान्ड फिनाले फाइनल दिन हो होइन। आज चाहिँ हाम्रो चर्चित गायिका ज्योति मगरको बेजोड प्रस्तुति रहनेछ आज हाम्रो रात्रिकालीन कार्यक्रम। र दिउँसो चाहिँ भनेको चाहिँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री माननीय गगन थापा आउने भन्ने कुरा छ होइन।
अनन्य
आज रमाइलो गर्नुपर्छ होइन त दाइ?
हिजो आइसक्नु भएछ नि, हिजो आइसक्नु भएछ।
हजुर ल हिजो आइपुगेको ठिक छ ठिक छ।
र हाम्रो यता काका पछाडि पनि देखाइदिउँ भाइ।
ल यता हाम्रा जम्मू टोलीहरू यता आउँदैछन्। यता हाम्रो अगाडि पछिबाट ठुलाई पनि आउनुहुन्छ खगेन्द्र दाइ।
अहिले मेला बजार आइसकेको छु होइन। र ए देख्न सक्नुहुन्छ। अनि भाइ अहिले भाषण चाहिँ कसले हानिरहेको छ अरे?
अहिले भाषण हाल्ने चाहिँ अहिले भाषण गर्ने चाहिँ नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री माननीय गगन कुमार थापा, उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 का निर्वाचित सांसद पनि हुन्।
अलिक डर बनाउनु। र उहाँले चाहिँ ड्याङ ड्याङ आफ्नो भनाइहरू राखिराख्नु भएको छ। र आज चाहिँ बिहान बिहानै ज्योति मगर आउँछ भनेर चाहिँ धेरै मान्छेहरू भेला भइसकेको छ, देख्न सक्नुहुन्छ गाइस। र यता पनि देख्न सक्नुहुन्छ आज फुटबल गेम पनि भइरहेको छ होइन। र देख्न सक्नुहुन्छ एकदम पार्किङहरू मान्छेहरू पनि एकदम धेरैभन्दा धेरै। र हामी चाहिँ रोइला तरिकाले आइपुग्यौँ होइन भाइ।
हो मजाले एकदम रमाइलो छ।
आमा आज के अनि भरे बेलुका मात्रै आउनेछ त ज्योति मगर
जति बेला आउँछ त्यति बेला हेरिदिउँ न,
हो? के हेर्ने हो त?
जे जे देखाउँछ त्यही नै हेरिदिनु होला।
ल हामी चाहिँ अब हो देखा चाहिँ सबै हेर्ने हो
नदेखाएको दिन हेर्ने, देखाएको जति भयो खै त कालो चस्मा लाउन मिलेन राति।
राति होइन। हामी चाहिँ अब जाँदैछौँ, कस्तो लाग्छ गाइस अन्तिममा हेर्नु होला होइन। अब सर्टसँगै तपाईँहरूलाई देखाउने छु। र यस्तै यस्तै छ है हाम्रो। र यहाँ चाहिँ यसरी फोटो खिच्ने ठाउँ राखिदिएको छ चडाक्कसँगले। यहाँ चाहिँ दुलो छ होइन भाइ, यो दुलोको उता पछाडिबाट खिच्ने होइन, ए खिच्ने अगाडिबाट बस्ने चाहिँ पछाडि होइन। वाह
प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री, पूर्व स्वास्थ्य मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय गगन कुमार थापाज्यू,
एकछिन एकछिन, अब यसरी चाहिँ फोटो खिच्ने होइन यो। वाह फोटो कि भिडियो खिच्ने यसमा?
जे गर त्यही हुन्छ।
उहाँले आफ्नो त्यस पछाडि मायाको चिनो वितरणको कार्यक्रम रहेको छ।
वाह मन्त्री भनेको मन्त्री नै हो नि त। हेर्नु त गाडी कतिवटा देख्न सक्नुहुन्छ तपाईँले, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ 10।
त्यसमा प्रमुख अतिथि, विशिष्ट अतिथि,
आमामामा ए
भ्लगमा दिदी
अतिथिज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिन हुनको निम्ति आज यस कार्यक्रमका सभाध्यक्ष तुम्बिया गाउँपालिका स्थानीय सरकार प्रमुख बाबुराम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कसलाई हेर्न आउनुभएको तपाईँ चाहिँ? ए मेला हेर्न आउनुभएको होइन? सम्भव हुँदैन। ए र अहिले मन्त्री जस्तो मान्छेलाई धेरै महामन्त्रीको गाडीहरू चाहिँ यत्रो लागेको हुन्छ, 10वटा गाडी हुन्छ त्यो पनि भित्रै है।
त्यसै गरी मायाको चिनो लिइदिन हुनको निम्ति पनि आजका प्रमुख अतिथि माननीय श्री गगन कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आमा मन्त्री भनेको मन्त्री हो गाइस। र हाम्रो चाहिँ अब यतातिरै हाम्रो चाहिँ यता बाटो रोडतिर हुन्छ है गाइस। हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले। मेला लागेको पनि पाँचौँ दिन भइसकेको छ। र पाँचौँ दिनमा आज चाहिँ मेला यहीँ सकिन्छ होइन। र रैला तरिकाले मेलामा आउनेहरू चाहिँ एकदम धेरै छ आज, किनकि लास्ट दिन भएको कारणले होइन भाइ।
एकदम अब।
अनि आएको कारणले गर्दा भएको कारणले गर्दा चाहिँ धेरै छ है गाइस। मान्छेहरू चाहिँ एकदम खेल्ने रोटेपिङ भने रोटेपिङ खेल्ने मान्छेहरू त्यत्तिकै पोको परिरहेको छ भने सबै देख्न सक्नुहुन्छ। सो गाइस देख्न सक्नुहुन्छ एकदम चाप बढिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ पैसा टालेर हेर्नु देख्न सक्नुहुन्छ, पैसा पुरै टालिरहेको छ।
साथसाथै ऐतिहासिक प्रथम तुम्बे महोत्सव 2081 पनि आजबाट समापन भएको छ र अहिले समापन लगत्तै प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू चाहिँ आफ्नो गन्तव्यतिर फर्किसक्नु भएको छ। तपाईँहरू देख्न सकिराख्नु भएको छ। प्रमुख अतिथि माननीय गगन कुमार थापा लगत्तै साथसाथै अरू विशेष अतिथि, अतिथिज्यूहरू चाहिँ आफ्नो सवारीतिर लाग्दै हुनुहुन्छ। उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छु। धन्यवाद।
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब उहाँलाई चाहिँ बिदा गर्नको लागि चाहिँ यहाँ अब गाडीसम्म पुर्याउन आउनुभएको देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ सुरक्षाकर्मी गाडी देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। भने दोस्रोमा यहाँ देख्न सक्नुहुन्छ अर्को गाडी। दोस्रो गाडी चाहिँ महामन्त्री गगन कुमार थापा उहाँको अब जाँदै हुनुहुन्छ। र तेस्रोमा सेक्रेटरीहरू देख्न सक्नुहुन्छ भने लगातार गाडीहरू जाने क्रमहरू भइरहेको देख्न सक्नुहुन्छ। र त्यतिकै यहाँ स्थानीयवासीहरू देख्न सक्नुहुन्छ यहाँ धेरै उहाँलाई देख्नको लागि, भेट्न, उहाँको कुराहरू केही भनाइहरू सुन्नको लागि यहाँ चाहिँ आउनुभएको थियो। र उहाँलाई चाहिँ अब यसरी बिदाई गरिँदैछ, देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ उहाँलाई बिदा गरिसकेको छ र यसरी जाने क्रमहरू भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र उहाँ चाहिँ यहाँबाट बिदा भइसक्नु भएछ। र दोस्रो कार्यक्रम चाहिँ इलाममा भएकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ छिटो छिटो बिदाई भएको छ। ल बिदाई हुने चाहिँ 1 बजेको छ। धुलो पनि एकदमै धुलो बढी छ र देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ उहाँको तुम्बिया गाउँपालिकामा इन्ट्री भइसकेर पनि उहाँ चाहिँ यहाँबाट गइसक्नु भएको देख्न सक्नुहुन्छ। र केही गाडीहरू यतातर्फबाट जाँदैछ र दुईवटा गाडी चाहिँ, तिनवटा गाडी चाहिँ उताबाट गएको छ। र देख्न सक्नुहुन्छ कोही यता कोही उता दुई दुई तर्फबाट जाने क्रमहरू भइरहेको छ। र देख्न सक्नुहुन्छ तपाईँहरूले। के कस्तो लाग्यो होइन भिडियो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भने अब हाम्रो भिडियो चाहिँ यहाँ टुङ्ग्याउँछ है। धन्यवाद।